हजुरबाले दुःख पायो, दुःख पाउँछ, बुद्धिले दुःख पाउँछ। ल टक्कर गरिदिउँ न त, ल बालेनलाई एउटा टेबलमा राख्नु, उहाँलाई एउटा केही सक्ला, एक इन्ची पनि छैन है त्यो।
होइन, ब्राजिलै गएर बालेनले नै गर्छ र अब त्यहाँ गएर पनि राम्रै काम गर्छन्, गोरीहरूको पनि मन जित्न थाले नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू नै विदेश गएर देशकै बेइज्जत गरे भनेर कति ट्रोल बने।
अनि नेताको कुरै नगर्नु न, थेत्तेरी नेताको कुरै नगर्नु न, उहाँले त भएको इतिहासको धोती फुकालेर आइदिनुहुन्छ नेताले।
होइन, नेताको त कुरा गर्नु पर्यो नि, प्रधानमन्त्रीज्यूको कुरा गर्नु परेन, हामी देशको नागरिक भएपछि।
अनि मै ठुलो भन्छ उहाँले, मै खतरा भन्छ, तर उहाँको कार्यकर्ताको लागि मात्रै उहाँ खतरा होला, उहाँहरूको आसेपासेको लागि मात्रै खतरा होला।
हो हो
एउटा डिप्लोमेटिक पढेको मान्छे, यो डिग्री होल्डरले उहाँलाई खतरा भन्छ?
एकदम।
त्यस्ता मेयर हुन्छ, त्यस्ता पालिका अध्यक्ष हुन्छ, त्यस्ता वडा अध्यक्ष हुन्छ।
ओहो
कस्तो दुर्गति बनाएर राखेको छ हेर्नुहोस् त्यो धुलिखेल र बनेपा।
ओहो
कसम से त्यो काम छ नि 6 महिना 5 महिनाभन्दा लाग्दै लाग्दैन। राम्रो टेन्डर पारेर बालेनलाई जिम्मा गर्यो भने बालेनले त्यो काम जिम्मा पाए पनि
सबै कामलाई अब बालेनलाई दिनुपर्ने, बनेपा धुलीखेलदेखि लिएर उता जाजरकोट जुम्ला पनि बालेन दिनुपर्ने अब अजयजी।
खै त खै खै जहाँ गए पनि हेर्नु न यार। त्यही भएर तपाईँहरूको मिडियामा बालेन भन्ने नाम धेरै नलिउँ भन्छु के, मैले नलिउँ भन्छु के।
हो ओहो, तर लिनै पर्ने, कतिपय भ्रष्टाचारीहरूको नाम मात्रै लिने भन्छन् जनताले फेरि।
यो हेर्नु न, त्यहाँ गयो यार दिनभरि अल्पत्र, बिरामी त्यहीँ अल्पत्र परेर बसेको छ, गाडी बिग्रेर ध्वस्त छ। भोलि एउटा मेयरले घात गरिदियो भने के हुन्छ?
ओहो
हामी त गयो नि, त्यो रिस्क कसले लिने हो? त्यसले गर्दाखेरि म चाहिँ कहीँसँग चाहिँ उचालिनुभन्दा, उहाँलाई सपोर्ट गर्नुभन्दा पहिला उहाँसँग बसेर म डकुमेन्ट्री तयार गर्न चाहन्छु, डकुमेन्ट बनाउन तयार छु। साँच्चीकै सरकार छ, साँच्चीकै निट एन्ड क्लिन हो रहेछ भन्ने त म त मान्दै मान्दैन। बोल्न चाहिँ तपाईँलाई फेरि त्यो एमालेको केपी ओलीलाई आउँछ, शेरबहादुरलाई आउँछ, बाँकी नेताहरूलाई बेसरी बोल्न आउँछ। बोलेरै खाएको हो, बोलेरै जित्या हो, फेरि बोल्नपट्टि पनि हामी नजाउँ। यहाँ चाहिँ रविलाई मात्रै निमटेर निमटेर चिमटेर हाल्दाखेरि चाहिँ थुक्क तिमीहरूकै सरकार रहेछ, तिमीहरूले मात्रै निमट्ने रहेछ, यो काहीँ पच्चे हुन्छ जाने त होइन होला होइन।
ओहो
मैले उहाँलाई रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस्, मलाई के चाहियो भन्दा तपाईँको पुलिस रिपोर्ट पनि चाहियो, चाहियो नि, भएन
ओहो, स्वतन्त्र मात्रै भएर भएन, सबै क्लियर कट हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो अजयजी।
एकदमै। बालेनको फ्यान भन्ने बित्तिकै अजय श्रेष्ठसँग पनि सबै खोतल्नु पर्यो, तपाईँसँग पनि सबै खोतल्नु पर्यो, सबै बालेन होइन नि त।
हो अहो
विचार मात्रै ल्याएर भएन क्या, उठेर मात्रै भएन क्या, होइन।
अहो अहो
देशद्रोहीको केसहरू लाग्नु भएन, भ्रष्टाचारको केसहरू लाग्नु भएन, होइन।
ओहो, बालेनको बदनाम गर्नको लागि पनि स्वतन्त्र उठ्या हो कि विभिन्न कारण हुनसक्छ यसमा।
भोलि बदनाम हो यो चिज हो, यही चिज अहिले केलाउनु भएन भने तपाईँ फेरि ठुलो दुर्घटनापट्टि जानुहुन्छ।
हो हो
किनभने भोलि म रतन भाइसँग चाहिँ गएर यो केसलाई जोड्न चाहन्न, किनभने बोल्न पाए भन्दैमा जे पाए त्यही तल्लो स्तरको शब्दहरू पनि त बोल्नु भएन नि त, होइन।
हो हो। दर्शकवृन्द, यतिखेर हामीसँग चर्चित व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। अजयजी नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई पनि एकदम धेरै धन्यवाद।
धेरै पछि भेट भयो होइन?
यो पोखराको यात्रापछि आजै होला सायद।
आराम हुनुहुन्छ नि?
ठिक छु, राम्रो छु।
तर होइन, तपाईँ आराम भयो नि, हामी आराम भयो नि, देश अहिले बिरामी छ, के छ अब मन्त्रीहरूले पनि होइन के के आइरहेको छ, युवाहरूलाई विभिन्न तरिकाबाट बेच्दो रहेछ भन्ने कुराहरू सामाजिक सञ्जालतिर यत्र त्यत्र भइरहेछ, कसरी हेर्नु भएको छ यो कुरालाई, के भन्नुहुन्छ अजयजी भनेर धेरैले चासो लिएको छ यो विषयमा।
हो होइन, यो यस्तो छ, अब यो उहाँहरूलाई बानी लागेको कुरा हो यो, होइन।
ओहो
अब उहाँहरूले चाहिँ बानी लागेको मान्छेले के हो भने सानो कुरालाई चाहिँ मतलब ठुलो नसम्झिकन, होइन, यो भइरहेको चिज हो, केही फरक पर्दैन, यो सामान्य नै हो भनेर उहाँहरूले गरेको होइन।
ओहो ओहो
तर देश अहिले आगो बलिरहेको छ भ्रष्टाचारको विरुद्धमा चाहिँ, होइन।
ओहो
अब रवि लामिछाने कुरा पनि त त्यही छ नि, होइन।
ओहो
तर हामीले पनि एउटा चाहिँ आन्दोलन अहिले अलिकति उग्र रूपमा चाहिँ हामी स्वतन्त्र मान्छे किन रोडमा छौँ भन्दाखेरि बाँकी भ्रष्टाचारीहरूलाई पनि साँच्चीकै कारवाहीको दायरामा ल्याउनु पर्यो। यो नाटकीय हिसाबले किन एकैजना मान्छेले मात्रै थुनेर गरिरहेको छ, भ्रष्टाचारी उही मात्रै हो भन्ने सवालले एकदम माहौल तातिराखेको छ, गरमाइराखेको छ हरेकको मन मस्तिष्कमा।
ओहो ओहो
अब चाहिँ ठ्याक्कै छाप बसिसकेको छ, नेपालमा भ्रष्टाचारले सिद्ध्याइसकेको रहेछ भन्ने कुरा चाहिँ अब जनमासमा थाहा भइसकेको छ क्या।
ओहो ओहो ओहो
त्यसले गर्दा पनि आज रवि लामिछानेको केसमा, राष्ट्रिय स्वतन्त्र पार्टीको केसमा स्वतन्त्र मान्छेहरू किन रोडमा छन् त भनेको अर्थ के हो भने मान्छेलाई अब पचाउनै सकेको छैन क्या।
ओहो ओहो
अब चाहिँ हो ल्याएर चाहिँ यिनीहरूलाई पछार्नै पर्छ, तङ्ग्राउनै पर्ने रहेछ, अब छोड्नु हुँदैन भन्ने खालको त अहिले तपाईँको चाहिँ 4-5 दिन आन्दोलनपछि त मान्छे सुस्ताएर चाहिँ हुन्थ्यो नि, तर यति दिन लामो समयमा पनि मान्छेहरू एकपछि अर्को, अर्कोपछि अर्को आइराखेको कारण चाहिँ ठ्याक्कै यो भ्रष्टाचारीकै केसले हो, होइन।
ओहो
त्यसले गर्दाखेरि अब यो चिजमा त अहिले साँच्चीकै भन्ने हो भने जसले गरेछ उसलाई धेरै ठुलो दशा लागेको के, यो एकदमै दशा लागेको, किनभने तारो भइराखेको बेलामा फेरि त्यो खालको केस निस्किनु भनेको त
अह होइन, जस्तो एक्सन लिनुपर्ने हो सरकारले लिएको छैन भन्दैछ नि जनताहरूले त।
अब
अरू त्यही ठाउँमा अब राष्ट्रिय स्वतन्त्र पार्टीका अथवा अन्य होइन स्वतन्त्र मान्छे भएको भए कहाँ लगिसक्थे, अथवा माओवादीकै भएको भए कति कारवाही अगाडि बढाइसक्थे, तर स्लो मोसन कछुवा गतिमा कारवाही अगाडि बढेको छ, के के प्रक्रिया भन्दैछन् फेरि।
त्यही कुरामा आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो काम गरे भए आज जरो उखालेर यिनीहरूले कहाँ पुर्याइसक्थ्यो आज, होइन।
हो अह
एक सेकेन्ड पनि छोड्दैन थियो नि त, किनभनेदेखि यो त उनीहरूको आफ्नो मान्छे भयो नि।
ओहो
तर कस्तो भने उनीहरूले ठुलो कुरा गरेर हुँदैन, किनभने अब सबै डारो पर्ने सबै कुरा उनीहरूकोमै छ सधैँभरि।
ओहो
हिजो पनि त गृहमन्त्री रवि लामिछाने भएको त हो नि होइन, सधैँभरि गृहमन्त्रीमा बस्ने भन्ने कुरा त होइन होला नि त।
हो, एकदम
52 सालदेखि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको मान्छे अहिलेसम्म त हुनुपर्ने हो नि, तर कहिले सासू कहिले बुहारीको पालो त होला होइन।
हो।
भोलि चाहिँ साँच्चीकै त्यो ठाउँमा रवि लामिछाने पुगेको अर्थमा होइन, या चाहिँ अब म त के भन्छु उहाँहरूको त्यो पार्टीलाई त म अहिले त्यो सरकारलाई त म त्यसरी सरकारै मान्दिनँ होइन।
सरकार मान्नुहुन्न अहिलेको सरकारलाई?
म त त्यो उहाँहरूको चाहिँ कस्तो भने आफ्नै तरिकाले बसेको एउटा देश चलाउने होइन, र
कतिले भन्छन् भ्रष्टाचारी जोगाउनको लागि बनेको सरकार भन्छन्।
त्यो त 100% नै त्यही त हो नि। त्यो त भ्रष्टाचारी जोगाउनलाई नहुने हो भने अनि तपाईँहरूलाई राम्रोसँग थाहा छ पत्रकारजीहरू, जब कि तपाईँलाई थाहा छ टेरामेक्स तपाईँलाई थाहा छ, ललिता निवास तपाईँलाई थाहा छ, भुटानी शरणार्थी ठुल्ठुलो फाइल छ नि त, अनि के रवि लामिछाने मात्रै हो त?
हो हो
त्यो नाटकीय देख्दाखेरि चाहिँ हामीलाई छ नि झन् उहाँहरूप्रति झन् एकदमै आशै छैन क्या। उहाँहरूप्रति भनेको कस्तो भने जनताको लागि सरकार छैन भन्ने कुरा त्यहाँ देखिन्छ क्या।
होइन, आजभोलि म नेता हुँ भन्दैन नेताहरू, म समाजसेवी अभियन्ता हुँ भन्न थाले। नेताको परिभाषै बिगार्दै, नेताहरूकै सहकारी नेताहरूकै मेन पावर अड्डा त ठुलो बनाएको रहेछ नि अजयजी।
होइन, अब तपाईँको यहाँ धेरै कुराहरूबाट छ हेर्नुहोस् है, तपाईँको सम्बन्धित त के ल काङ्ग्रेसबाट नहोला त्यो सहकारी सूर्यदर्शन सहकारीको चाहिँ कुरामा आज 88 अरबमा चाहिँ एमालेबाट नहोला, सम्बन्धित मेन मेन मान्छे तिनीहरू छ क्या।
हो अह अह
तर कस्तो पनि त्यो यसरी माउले त्यो चल्ला छोप्छ नि, त्यो चल्ला छोपेको जस्तो छोपेर राखेको छ क्या होइन।
अह अह
साँच्चीकै सरकार छ, साँच्चीकै निट एन्ड क्लिन हो रहेछ भन्ने त म त मान्दै मान्दैन।
अह
भइदिएको भएदेखि छ नि 20 जना जति मान्छे अरू ल्याएर 21औँमा चाहिँ रवि लामिछानेलाई पार्दै भए त हामीलाई पनि अलिकति पत्याइदिने चाहिँ एउटा माहौल त बन्थ्यो होला नि।
अह
यहाँ पत्याइदिनु पर्ने माहौल केही छ त?
हो
छैन नि। भए पनि यस्तै छ हेर्नुहोस्। अब यहाँ कस्तो छ भनेदेखि अब साँच्चीकै यो तलबाट नै सुरु भएको चिज हो होइन।
हो
अब यहाँ होला अब करोडौँ खर्च गरेर गएको होला, त्यही भएर अब अहिले अब उपनिर्वाचन पनि भइराखेको छ होइन।
हो यो उपनिर्वाचनलाई टार्गेट गरेर रवि लामिछानेलाई खोरमा हालेको हो कि भन्छन् क्या।
कस्तो होइन, उपनिर्वाचनले खासै अप्ठ्यारो पार्ला जस्तो मलाई लाग्दैन होइन। अब स्वतन्त्र
अलिअलि भयो नि घन्टीको यसो बत्थ्यो होला कुनै कुनै ठाउँमा।
यस्तो छ नि त, अब उहाँहरूले कसरी हेर्नुपर्छ भने नि, अब घन्टी त आफ्नो ठाउँमा छ, उहाँ चारौँ शक्ति होइन।
हो
अब साँच्चीकै भोलि उपनिर्वाचनमा साँच्चीकै तपाईँले नेता खोज्ने आज पनि अब देखिसकेको छ, पात्रहरू आइसकेको छ यहाँ उपनिर्वाचनको लागि तयारी भएर आइसकेको छ होइन।
हो हो
अब यहाँ एमालेबाट थान मात्रै बुझाउने हो कि काङ्ग्रेसबाट लगेर थान मात्रै बुझाइदिने हो कि, जसरी तपाईँको एउटा चाहिँ ठुलो चुनावी माहौल जस्तो त तपाईँहरूले चाहिँ विचार गर्नुभयो होला, इलाममा हुँदा पनि भएको हो नि त है।
हो हो
ठुलो त्यो मङ्सिरमा चुनाव भए जस्तै माहौल चाहिँ भएको हो क्या जम्मा एक।
एकदम भएको
तर किनभने त्यहाँ सुभाष नेम्बाङ थियो, त्यो भएको कारणले गर्दा पनि त्यो चुनावको माहौल त्यस्तो भयो होला होइन।
अह अह
कारण के हो भन्दाखेरि लास्टमा त त्यो नतिजा त एमाले नै हात पार्यो नि त, सुवाङ नेम्बाङले हात पार्यो नि त।
हो नि, हो हो
हो, अब तपाईँलाई के लाग्छ त, हिजो त्यहाँ बाँडेको सपनाहरू अब पुरा भयो होला त?
अह
चुनाव सकेको त यत्रो दिन आइसकेको छ नि त, त्यहाँ सिङ्गो भाँचे होला त?
अह
भाँचे भए के के हो, तपाईँहरूको पत्रकार जीवहरूले पनि त्यहाँ क्यामेरा घुमाइदिनु होला।
अह
यो पछि चाहिँ साँच्चीकै सुवाङ नेम्बाङले उल्टै खालको परिवर्तन ल्याए है, ल नभएको कुरा पनि अब भयो भन्ने मलाई देखाइदिनुहोस् न त, अनि म मान्छु ल एमालेलाई।
अह अह
भनेपछि त्यहाँ थान बुझाउने सिट बुझाउने बाहेक अरू काम केही पनि भएको छैन है, स्पष्ट कुरा होइन।
अह
अब यो पनि त एउटा स्याम्पल पिस हो नि त, यो 84लाई एउटा ठुलो धक्का हो यो।
अह
अहिले चाहिँ किनभने जनता सुध्रेको छ कि छैन भन्ने कुरा चाहिँ उपनिर्वाचनले देखाउँछ। हेर्नुहोस्, यो एउटा स्याम्पल पिस हो क्या।
हो
उपनिर्वाचनमा पनि अहिले साँच्चीकै किर्तिपुरबाट छ होइन, साँच्चीकै एउटा पालिकाको चाहिँ मेयर जत्तिकै पावरफुल भनेको एउटा काठमाडौँको वडाको अध्यक्षको पावर हुन्छ हेर्नुहोस् है, त्यति हुन्छ है।
हो हो हो
अब 16बाट कस्तो रहेछ के रहेछ होइन, अब भर्खर सुरुवात हुँदैछ होइन।
अह
अब त्यसको लागि चाहिँ अब हामी पनि एकदम तामझामका साथ होइन।
अह
सबभन्दा पहिला त मैले भनेको छ नि, तपाईँले स्याम्पल पिस भनेको के बोराको बोरा ल्याइदिनु पर्ने होइन, होइन नि, एउटा चिज हो स्याम्पल पिस भनेको, त्यो चिजले देखाउने हो कि अरू चिज कसरी आउँछ भनेर, त्यही स्याम्पल चिज अहिले बनाउने हो क्या।
अह अह अह
भनेको अर्थ अजय श्रेष्ठले हिजो धेरै कुराहरू मैले बोल्दै थिएँ नि, भनेको अर्थ के हो भने तपाईँको आउला नि त, मसँग पनि कुरा आउँदैन नि त, आउँछ होला नि त, किर्तिपुरबाट आउला, 16बाट आउला, सबैबाट आउला नि त।
हो हो
आइसकेपछि सपोर्टको लागि तपाईँले बोलिदिनु पऱ्यो भन्ला होइन।
हो
अस्तिको चाहिँ जुन भाटभटेनीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उसमा सतर्कताको लागि खबरदारीको लागि म पनि त्यहाँ गएको हो होइन।
हो
त्यो बेलामा पनि मलाई किर्तिपुरबाट चाहिँ अर्को चाहिँ दुईजना साथीहरू आएर मेरो नम्बरहरू लिएर जानुभयो होइन।
हो
अब अहिले यसो गर्दाखेरि मलाई के लाग्यो भने त्यहाँ 3जना स्वतन्त्रको चाहिँ उम्मेदवार भइसकेको रहेछ क्या तपाईँको, हेर्नुहोस् है।
अह
अब स्वतन्त्र 3जना नहुनु पर्ने हो नि त होइन, 3जना भइसकेपछि त्यही भोट बाँडिने हो नि त।
हो हो
भनेपछि अब मैले हुन्छ तपाईँलाई म सहयोग गर्छु, तपाईँको स्वतन्त्रबाट तपाईँ उठ्नु भएको रहेछ, तपाईँ अब म त्यसरी भत्ता जाने त होइन होला, होइन?
ओहो ओहो
मैले उहाँलाई रिसाए पनि रिसाओस्, खुसाए पनि खुसाओस्, मलाई के चाहियो भन्दा तपाईँको पुलिस रिपोर्ट पनि चाहियो, चाहियो नि, भएन।
ओहो, स्वतन्त्र मात्रै भएर भएन, सबै क्लियर कट हुनु पर्यो, निट एन्ड क्लिन हुनु पर्यो अजयजी।
एकदमै बालेनको फ्यान भन्ने बित्तिकै अजय श्रेष्ठसँग पनि सबै खोतल्नु पर्यो, तपाईँसँग पनि सबै खोतल्नु पर्यो, सबै बालेन होइन नि त।
हो ओहो
विचार मात्रै ल्याएर भएन क्या, उठेर मात्रै भएन क्या, होइन?
ओहो ओहो
देशद्रोहीको केसहरू लाग्नु भएन, भ्रष्टाचारको केसहरू लाग्नु भएन, होइन?
ओहो, बालेनको बदनाम गर्नको लागि पनि स्वतन्त्र उठ्या हो कि विभिन्न कारण हुनसक्छ यसमा।
भोलि बदनाम हो, यो चिज हो, यही चिज अहिले केलाउनु भएन भने तपाईँ फेरि ठुलो दुर्घटनापट्टि जानुहुन्छ भनेर मैले उहाँलाई भन्दाखेरि उहाँको अलिकति बायोग्राफी हेर्दाखेरि ठिकठाकै लाग्यो मलाई, होइन?
हो हो ओहो
ठिकठाकै लाग्यो, युवा जोस पनि छ, होइन?
ओहो
अब कति साथीहरूले के भन्नुभएको छ भने अलिक बोल्न चाहिँ नआउँदो रहेछ उहाँलाई, अलिकति स्पष्ट छैन यहाँ आउँ भनेर मलाई त्यो कुराहरू पनि गुनासो पनि आएको छ।
ओहो ओहो
अब एउटा कुरा के हो भने बोल्न चाहिँ तपाईँलाई फेरि त्यो एमालेको केपी ओलीलाई आउँछ, शेरबहादुरलाई आउँछ, बाँकी नेताहरूलाई बेसरी बोल्न आउँछ, बोलेरै खाएको हो, बोलेरै जित्या हो।
ओहो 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 ओहो
फेरि बोल्नपट्टि पनि हामी नजाउँ, हामीलाई चाहिँ कसरी काम चाहिँ गर्न आउँछ कि आउँदैन भन्ने कुरा हो क्या।
एकदम
राम्रो कामलाई उहाँले स्वीकृति गरिदिनु पर्यो।
ओहो
अब उहाँले बोल्ने चाहिँ के राख्नु पर्यो भने उहाँले काम गर्ने भिजन दिमागमा सेटअप हुनु पर्यो, अनि बोल्ने चाहिँ काम गर्ने चाहिँ उहाँले आफ्नो खालको स्वकीय सचिवहरू जम्मा गर्नु पर्यो।
ओहो ओहो
अनि स्वकीय सचिवले सबै कुरा त अहिले त किनभने नपढेको मान्छे पनि उठ्न चाहिँ पाइयो, तर पढेको मान्छेलाई काम त लगाउनु पाइयो नि।
ओहो एकदम
इन्जिनियरिङ तर्फबाट इन्जिनियर ल्याउनु पर्यो भनेपछि किर्तिपुरको मेन समस्या के होला, सोह्रको मेनको समस्या के होला, यो सोह्रलाई एकैचोटि सिङ्गापुर बनाउँछु भनेर आयो भने चाहिँ गाला पड्किने गरेर हान्दा हुन्छ।
ओहो अह
किर्तिपुरलाई म सिङ्गापुर बनाउँछु, किर्तिपुरलाई त्यसलाई पनि गाला पड्किँदा हुन्छ।
अह
तर मेन समस्याहरू चाहिँ के हो, त्यो मूल समस्याहरूलाई चाहिँ लिएर आउनु पर्यो। त्यहाँको चाहिँ अहिलेको चाहिँ जुन मेयर साहबहरूले चाहिँ एजेन्डाहरू चाहिँ त्यो आउनु पऱ्यो।
अह अह
खानेपानी के होला, स्वास्थ्य के होला, होइन, रोड बाटोहरू कस्तो होला, के होला, होइन, हिजो जसले बित्नु भएको थियो नि मेयर साहब, उहाँले कति काम गरेर कति छोड्नु भएको होला, त्यो चिजलाई चाहिँ तपाईँले पहिला हेर्नु पर्यो।
ओहो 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 अह
5-7वटा मात्रै बुँदा ल्याउनुहोस्, सयौँ बुँदा ल्याउनु पर्दैन। 5-7वटा बुँदा तपाईँले राम्रो छ। आज साँच्चीकै बालेनलाई किन मानेको त?
हो
बालेनले धरहरा बनाएकै होइन, 50औँ तलाको बिल्डिङ बनाएर उसले मानेकै होइन, के फ्लाइओभर कहीँ बनेको छ?
ओहो ओहो
छँदै छैन।
ओहो
फेरि पनि बालेनलाई किन मन जित्ने सानो सानो राम्रो राम्रो जनतालाई टच्ची हुने काम उहाँले गर्नु भइसकेपछि जनताको मन उहाँले जित्नुभयो हो।
अह ओहो
यसरी तपाईँले चाहिँ मन जित्नु पर्यो, होइन? र बोल्ने नबोल्ने कुरा एक ठाउँमा राखिदिनुहोस्, बोल्ने मान्छेहरू हामी खोज्छौँ भनेको अर्थ के हो भने तपाईँमा क्लियर भिजन, तपाईँको चाहिँ मनमा यो देशको 1 रुपियाँ पनि म खाँदिनँ है, 1 रुपियाँ पनि मेरो हात लाउने म पक्षमा छैन होला।
ओहो अह ओहो
मान्छेले तपाईँको चाहिँ गाउँपालिकाको चुनावमा मेयर उठ्दाखेरि, त्यहाँ पालिका अध्यक्ष उठ्दाखेरि 2 करोडभन्दा बढी पैसा खर्च हुन्छ।
हो
मैले त सुनेको छु लिसङको पाखा पनि 3-4 करोडसम्म खर्च भएको छ अरे।
हो हुन्छ, पक्कै हुन्छ, भइरहेछ।
ल जित हात पार्यो भने त ल ठिकै छ, त्यो जित हात पार्ने बित्तिकै घुस त त्यहीँबाट सुरु भयो नि त।
हो ओहो परू हो
3-4 करोड त उठाउनु पर्यो, आसेपासेलाई खुवाउनु पर्यो, हिजो आफन्तहरूलाई पनि भने होला तिनीहरूलाई पनि दिनु पर्यो, ठेकदारलाई कहाँ ठेक्का मिल्यो त्यो पनि पुर्याउनु पर्यो। भन्दै गर्दाखेरि त सुरुदेखि डे वानदेखि भ्रष्टाचारको कुराहरू सुरु भइसकेको छ नि त।
ओहो
त्यसले गर्दाखेरि अब यहाँ सबै आफ्नो प्रोफेसनल हिसाबले चलिरहेको छ, यो कुरालाई पनि जिरोै लानुपर्छ हामीले, होइन? त्यसले गर्दाखेरि उहाँको भिजन र मिसन यो राज्यबाट 1 रुपियाँ पनि म खाने छैन र म यसरी काम गर्छु भनेर उहाँले प्रतिबद्धता एक नम्बरमा हुनु पर्यो।
ओहो
अनि अजय श्रेष्ठ जस्तो तपाईँ पत्रकार मित्रहरूले चाहिँ के हुनु पर्यो भने साक्षी बस्नु पर्यो, होइन?
ओहो
भोलि किर्तिपुरवासीले साँच्चीकै स्वतन्त्रलाई भोट दिँदाखेरि कसको मुख हेरेर भोट दिँदैछ त, होइन?
ओहो
शर्तहरू के के छ त? ल खानेपानी छैन अरे खानेपानीको व्यवस्था गरिदियो, स्वास्थ्यमा छैन स्वास्थ्यको व्यवस्था गरिदियो, गाडी हिँड्ने बाटो बिग्रेर ध्वस्त छ कहीँ बनेकै छैन त्यसको व्यवस्था हो।
ओहो
किर्तिपुर त किर्तिपुर मात्रै छैन होला, रिमोट एरिया पनि होला, कुना कुना पनि होला, त्यहाँको चिजहरू घर दैलो प्रोग्राम गर्नु पर्यो।
ओहो
त्यहाँ जाँदाखेरि सपना बुझ्ने होइन, त्यहाँलाई एकदम नभई नहुने चिजहरू चाहिँ के छ त्यो कुरा चाहिँ पुरा गर्ने कि नगर्ने।
अह ओहो
तपाईँसँग फेरि 5 वर्ष टाइम छैन नि त, 2.5 वर्ष त गइसकेको छ, बाँकी 2.5 वर्ष छ।
ओहो अह
2.5 वर्षमा तपाईँले के के गर्नु सक्छ र 84मा त्यहाँको मन जितेर तपाईँ फेरि त्यहाँबाट मेयर आफै जित्ने गरी तपाईँले काम गर्नु पर्यो। त्यस्तो मान्छेलाई चाहिँ अजय श्रेष्ठ लगायत हाम्रो टिमले सहयोग गर्छ।
ओहो
तर अर्को कुरा चाहिँ के हो भने तपाईँको अलिकति लोकप्रिय मिडिया भएको भएर यो मिडिया कसैले त हेर्नुहुन्छ, त्यहाँ हेर्दाखेरि मेरो सुझाव चाहिँ के हो भनेदेखि हामी त्यहाँ उभिँदाखेरि साँच्चीकै किर्तिपुरवासीलाई त हामीले मन जितेर साँच्चीकै यो कुराले चाहिँ टची हुने रहेछ भने साँच्चीकै यो अजय श्रेष्ठको तर्फबाट आएको मान्छेलाई चाहिँ जिताउँदा चाहिँ हामीलाई हुने रहेछ है।
ओहो ओहो ओहो
यो मान्छेलाई जिताउँदाखेरि चाहिँ अजय श्रेष्ठ भन्ने मान्छेले चाहिँ साँच्चीकै हाम्रो चाहिँ जुन कुराहरू पुगेको छन् त्यो कुराहरू चाहिँ अब पुग्छ भन्ने एउटा आश त हुन्छ नि।
हुन्छ, पक्कै ओहो
भनेपछि त उहाँले त भोट त पकाइदिनु होला नि। भोलि जित हात पारेपछि फेरि हाम्रै गाउँको नेता जस्तो, हाम्रै जिल्ला जस्तो नेता जस्तो, अनि त्यो गाउँ जाने बाटो चाहिँ कता हो भनेर सोध्न थालेपछि के होला फेरि?
ओहो एकदम
हो, त्यसको जिम्मेवारी त हामी हो।
ओहो
अजय श्रेष्ठ भने तपाईँ लगायत भए त हामी त मिहिनेत गरेर खाइरहेको, राज्यलाई कर तिरेर सधैँभरि तपाईँहरूसँग मुख देखाएर बस्नुपर्ने मान्छे भोलि एउटा मेयरले घात गरिदियो भने के हुन्छ?
हो
हामी त गयो नि, त्यो रिस्क कसले लिने हो? त्यसले गर्दाखेरि म चाहिँ कहीसँग चाहिँ उचालिनुभन्दा, उहाँलाई सपोर्ट गर्नुभन्दा पहिला उहाँसँग बसेर म डकुमेन्ट्री तयार गर्न चाहन्छु, डकुमेन्ट बनाउन तयार छु। त्यहाँ दायाँ बायाँ सहीछाप गराउने, त्यहाँ साँची पनि राख्ने, भोलि तलमाथि साँच्चीकै त्यो मेयरले धोका दियो भने त त्यहाँ त अजय श्रेष्ठ मेयर भएर जानु पऱ्यो नि त।
हो हो
उहाँले पुरा नगरेको काम त उहाँले त भाटा हान्दै ल्याएर ल यो सपना चाहिँ बाँड्ने, तिम्रो पनि ताल त्यही हो त।
हो
मेरो कारणले गर्दा आज किर्तिपुरवासीले तिमीलाई जिताएको छ नि, भोट दिएको छ नि, के को आश्वासनले हो त?
हो
मसँग त न रुपियाँ चलखेल न के, म त नि एकदमै किर्तिपुरवासीले राम्रो खालको मेयर पाओस् भनेर हामी लागेको हो नि त।
हो
हामीले केही तातन साह्रो केही छ त?
एकदम हो
छैन। भनेपछि यहीँबाट सुरु गरौँ भनेर त्यो अवस्था आयो भने चाहिँ साँच्चीकै उहाँले हामीसँग त्यो खालको कसम र प्रतिबद्धता गर्नुपर्छ। भोलि उहाँले काहीँ न काहीँ 100को 100 पुर्याउनुपर्छ भन्ने छैन, 75% काम गर्दा पनि हुन्छ।
हो हो
तर त्यो चिजमा उहाँले भोलि यहीँको जस्तो अरू जस्तो मेयर, आज मेयर गनिने त 3जना मात्रै हो, हेर्नुहोस्, बाँकीको हिसाब किताब छैन, यहाँ छँदै छैन।
हो
ल त्यसो हो भने यहीँबाट जोडिएको तपाईँको चाहिँ बनेपाबाट धुलीखेलको चाहिँ बिजोग देख्नुहोस् त, तपाईँहरू जानुभयो होला जिरी चरीकोट, त्यस्ता मेयर हुन्छ, त्यस्ता पालिका अध्यक्ष हुन्छ, त्यस्ता वडा अध्यक्ष हुन्छ, कस्तो दुर्गति बनाएर राखेको छ हेर्नुहोस् त्यो धुलीखेल र बनेपा।
हो हो एकदम एकदम हो हो
कसम से त्यो काम छ नि 6 महिना 5 महिनाभन्दा लाग्दै लाग्दैन। राम्रो टेन्डर पार्ने बालेनलाई जिम्मा गर्यो भने बालेनले त्यो काम जिम्मा पाए भने
सबै कामलाई अब बालेन दिनुपर्ने, बनेपा धुलीखेलदेखि लिएर उता जाजरकोट जुम्ला पनि बालेन दिनुपर्ने अब अजयजी।
खै त खै खै जहाँ गए पनि हेर्नु न यार। त्यही भएर तपाईँहरूको मिडियामा बालेन भन्ने नाम धेरै नलिउँ भन्छु के, मैले नलिउँ भन्छु के।
हो हो तर लिनै पर्ने, कतिपय भ्रष्टाचारीहरूको नाम मात्रै लिने भन्छन् जनताले फेरि।
यो हेर्नु न, त्यहाँ गयो यार, दिनभरि अल्पत्र, बिरामी त्यहीँ अल्पत्र परेर बसेको छ, गाडी बिग्रेर ध्वस्त छ है त्यो।
होइन, ब्राजिलै गएर बालेनले नै गर्छ र अब त्यहाँ गएर पनि राम्रै काम गर्छन्, गोरीहरूको पनि मन जित्न थाले, धेरै भ्युज गएको पनि बालेन शाहको इन्टरभ्यू भयो होइन?
अनि ओ त्यो त देखाइसकेको छ सामाजिक सञ्जालले होइन। यसैमा कसैले उसको त्यो पहुँच, उसको भिजन, उसको मिसनले गर्दाखेरि आज तपाईँहरूको त्यो युट्युबमा पनि मैले हेरेको होइन, अरूको भिड 200-300 छ, बालेनको त्यहाँ 2 लाख 3 लाख छ।
हो हो
भनेपछि विचारलाई कसरी चाहिँ मानेको छ गोराहरूले होइन?
कस्तो लाग्यो त जुन तरिकाको ब्राजिलमा गएर मेयर साहबको इन्टरभ्यू थियो, उहाँले भन्नुभयो म नेता भन्दाखेरि पनि म इमान्दार मान्छे बन्न चाहन्छु, म मेयर भन्दा पनि ऱ्यापर भन्दाखेरि पनि समाजको लागि सबैको लागि म एउटा इमान्दार व्यक्ति भएको सबैले त्यो खालको परिचय मेरो चाहिँ बुझोस् भन्ने तरिकाले जुन मेयर साहबले एउटा इन्टरभ्यू दिनुभएको छ, कसरी हेर्नुभयो त्यो इन्टरभ्यूलाई अजयजी?
हजुर होइन, त्यो उहाँसँग कसरी हेर्नु भन्दा पनि उहाँसँग शब्दै छैन, उहाँलाई करेक्सन गर्ने हामी मान्छे नै होइन।
होइन, कतिपय नेताज्यूहरू प्रधानमन्त्रीज्यूहरू नै विदेश गएर देशकै बेइज्जत गरे भनेर कति ट्रोल बने।
होइन, नेताको कुरै नगर्नु न, नेताको कुरै नगर्नु न, उहाँले त भएको इतिहासको धोती फुकालेर आइदिनुहुन्छ नेताले।
होइन, नेताको त कुरा गर्नु पऱ्यो नि, प्रधानमन्त्रीज्यूको कुरा गर्नु परेन, हामी देशको नागरिक भएपछि।
अनि मै ठुलो भन्छ उहाँले, मै खतरा भन्छ, तर उहाँको कार्यकर्ताको लागि मात्रै उहाँ खतरा होला, उहाँहरूको आसेपासेको लागि मात्रै खतरा होला।
हो हो हो
एउटा डेभलपमेन्टिक पढेको मान्छे, यो डिग्री होल्डरले उहाँलाई खतरा भन्छ।
अँ
आज हिजो तपाईँको उहाँको नाता नातिनीले I'm with भनेर हिँडेको मान्छेहरू आज मुख छोपेर हिँडिरहेको छ रुमालले, किन भन्दाखेरि हजुरबाले गएर बेइज्जत गरिदिनु भयो त्यहाँ गएर होइन।
अँ अँ हो
र साँच्चीकै खुट्टा भाँचेको, नाक भाँचेको, कान भाँचेको इङ्ग्लिस किन बोल्नु पऱ्यो?
हो
जान्दै जान्दैन भने जाने छैन भन्नु नि होइन। र हामीले त यसो हेर्दाखेरि खैले भाइ प्लेनको चाबी पनि मै हाँकेर लैजान्छु भन्ला जस्तो टाइपको मान्छे क्या।
हो
भनेपछि त्यो प्लेन हाँक्नलाई, त्यो हेलिकप्टर हाँक्नलाई, इङ्ग्लिस बोल्नलाई त छ नि जान्नु पऱ्यो नि, सबै कुरो त पढेको हुनु पऱ्यो नि, अनि पो आउँछ त।
हो हो
ल टक्कर गरिदिउँ नि त, ल बालेनलाई एउटा टेबलमा राख्नु, उहाँलाई एउटा केही सक्ला?
हो
एक इन्ची पनि छैन। त्यही त एजुकेसन फेल छ त, त्यही त बालेन छ त। अनि मै ठुलो भनेर हुन्छ, उमेरले ठुलो हुने हो भने त छ नि।
हो अँ
यहाँ त आज हाम्रो हजुरबाहरू त कहाँ, तपाईँहरूलाई थाहा छ हजुरबाको पालामा भोटबाट नुन बोक्नु पर्थ्यो धोती लाएर भन्थ्यो नि, दिमाग लिएर छ नि त।
अँ
आज छोरा नातिको पालामा त त्यही भोटमै पुग्छ आज गाडी होइन।
अँ
हाम्रो घरमा आँगन आँगनमा गाडी भयो, कसको पालो? हाम्रो पालोमा होइन।
अँ
हामी पढेका थियौँ, सबै कुरा गरेका थियौँ, गाडी गाडी पुग्यो। अनि हजुरबाले दुःख पायो, दुःख पाउँछ, बुद्धिले दुःख पाउँछ।
अँ
तिमै हजुरबाको उमेरको मान्छेले आज म देश हाँक्छु भन्छ, अनि देश हाँक्छ त के त्यो मुखले मात्रै हाँक्ने हो, गफले मात्रै हाँक्ने हो?
हो होइन, तपाईँले पनि फेसबुकतिर लेखिराख्नुहुन्छ पार्टीका पछाडि नलाग्नु है साथी भनेर ट्याग गर्दै लेखिराख्नुहुन्छ नि साथीहरूलाई, सम्झाउँदा अझै सम्झाएको छैन साथीहरू, तपाईँको साथीहरू
होइन, मैले भनिसकेको छु धेरै यस्तो रहेछ क्या।
झोला नबोक है साथीहरू भन्नुहुन्छ नि तपाईँले फेसबुकतिर स्ट्याटस लेख्नुहुन्छ कहिले।
होइन होइन, यो लेखिरहेको हुन्छु म त होइन।
हो
तपाईँलाई त्यो झोलाले, त्यो नुनले, त्यो पैसाले है कति तपाईँको शिर ढलेको छ, कति झुकिएको छ, तपाईँ लाजा मर्दो भएको छ।
नुनले हो
भोकै बस्नुहोस्, 3 दिनसम्म भोकै बस्नुहोस्, तर इज्जतको रोटी अलिकति खानुहोस्, त्यो रोटीले तपाईँलाई यति माथि उचामा पुग्छ।
हो
तर अर्काको चिज तपाईँले लुटेर खाँदा, त्यो अर्काको चिज खाँदाखेरि तपाईँको स्वाभिमान, इज्जत, मान सम्मान सबै गुमेको हुन्छ।
हो
थुक्क चोर जस्तो हेर्दा भनेर मान्छेले चाहिँ तपाईँले यसरी थुक्दियो भने छ नि, गएन तपाईँको इज्जत, गइराखेको छ नि।
हो
भनेको मतलब के हो भने तपाईँहरूले जाना जानी पनि लुटाइराख्नु भएको छ, त्यही मान्छेको पुच्छर समातेर हिँड्नु भएको छ, त्यही मान्छेलाई तेल मालिस लगाएर हिँड्नु भएको छ। अब मान्छे चिन्ने बेला भएन, भइसक्यो त।
हो
तपाईँको छोराछोरीले तपाईँलाई के भन्छ यार, पढेको छ नि, आज 5 क्लास 6 क्लास 7 क्लास पढेको बच्चाले गुगल सर्च गर्छ, मोबाइल हेरिसकेको हुन्छ, हेरिसक्दाखेरि यहीँबाट फालिया हो क्या उनीहरू अहिले।
हो हो हो
कसम योभन्दा अगाडि छ नि उहाँहरू त्यति फालिएको थिएन क्या। जब अहिले तपाईँको नेट, इन्टरनेट, सामाजिक सञ्जाल म्याक्सिमम् चलिसकेपछि बच्चाहरू कहाँ कहाँ पुग्यो, कोही फ्रान्स पुग्यो, कोही चाहिँ जर्मन पुग्यो, त्यो यहाँ हेरेर ग्लोबल हातैमा छ नि त सबै।
हो हो
यहाँ हेरिसकेपछि यो पनि देश हो भनेर उनीहरूले सोध्छ, बच्चाहरूले सपना गर्छ यो देश हो।
हो। अहिले पनि युवाहरू आउँ कि नआउँ भन्छन्, आए पनि 15 दिनको छुट्टीमा आउनुहुन्छ, कतिखेर जाउँ विदेश भन्छन् मेरै साथीहरू।
अनि हो, अनि हो त होइन।
हो
त्यसले गर्दाखेरि किनभने यस्ता जोकिङ कुरा म गर्छु भन्ने कुरा यो छोडिदिनु है।
हो।
यहाँ चाहिँ
अनि तपाईँलाई सुझाव पनि दिएको छ है जनताहरूले, अजयजी धेरै नेताहरूलाई गाली नगर्नुहोस्, रतन कार्कीलाई जापानदेखि घिसार्दैछ, तपाईँलाई पनि लग्ला है भन्दैछन्।
एउटा कुरा चाहिँ के हो भने नि, एउटा बौद्धिकताको पनि कुरा हुन्छ, डेभलपमेन्टको पनि कुरा हुन्छ होइन।
हो, भाइले एउटा कमेडी तरिकाले जुन भिडियो बनाउनु भएको थियो, अहिले जीवीलाई त नपक्डिने, तपाईँहरू समात्न नसक्ने, बिचरा त्यो गरिबका छोरा जापान गएर पढ्दै कमाइरहेछ, घरबार चलाइरहेछ, त्यस्ता मान्छेलाई तान्न लाउने प्रधानमन्त्रीज्यू भनिरहेछ।
र हो हामी जस्तो मान्छेले के बोल्ने के नबोल्ने भन्ने कुरा आज चाहिँ एक वर्षभन्दा बढी भइसकेको छ।
हो
र पहिला बोल्दाखेरि छायामा थियो, अहिले बोल्दाखेरि लाखौँ मान्छेले सुन्छ र काहीँ पनि एउटा ट्रङ्क सिल भएको प्रमाण पनि मसँग भेट्दैन होला।
हो हो हो
र किनभने भोलि म रतन भाइसँग चाहिँ गएर यो केसलाई जोड्न चाहन्न, किनभने बोल्न पाए भन्दैमा जे पाए त्यही तल्लो स्तरको शब्दहरू पनि त बोल्नु भएन नि त होइन।
हो हो।
किन भाइले पनि विचार गर्नु पऱ्यो, अरू सबैले विचार गर्नु पऱ्यो कि भाइरलको नाममा मान्छेलाई गाली गरेर हुँदैन नि त।
भाइले पनि विचार गर्नु पर्यो, अरू कमेडियनहरूले पनि विचार गर्नु पर्यो। हो हो एकदम।
एउटा डेभलपमेन्ट एउटा तथ्यमा आओस् न त्यो गाली पनि, कमसेकम गाली पनि उसले पनि एकदम स्वीकारोस् न यार, हो नि यार, चोट लागोस् न, तर भाइको गालीले चोट लाग्नेवाला छैन क्या, त्यो केटाकेटी कुरा भयो होइन।
हो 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 हो।
र म धेरै अहिले
होइन, जीवीलाई पनि पक्रेर ल्याएको कुराहरू कतिपय दुर्गा प्रसाईले लेखिरहेको छ, केही समय अगाडि यहाँ ल्याएको थियो रे, एमाले काङ्ग्रेस मिल्या छ भनेका छन्, ठुल्ठुला नेताहरूको नाम लिएका छन्।
यो त अब यस्तो छ तपाईँको, यो
के तपाईँले नि हेर्नुहुन्छ नि स्ट्याटस, कतिको विश्वास लाग्छ?
म किन नहेर्नु, मजाले म हेर्छु होइन।
त्यस्तो हुनसक्छ नेपालमा?
होइन अब यो हुनु होइन, उहाँहरूको सबै कुरा भएको ठाउँमा हुनसक्छ यो होइन।
ल्याएको हुनसक्छ जीवीलाई भित्रभित्रै? अह
उहाँहरूले ल्याउने, घुमाउने, फेरि फिर्ता लाने यो उहाँहरूको कुरा हो।
हो
अब प्रशासनदेखि लिएर कर्मचारीदेखि लिएर सबै त उहाँको छ, तपाईँलाई सोधेर ल्याउने होइन होला, हामीलाई सोधेर ल्याउने होइन, कतिखेर ल्याउँछ कतिखेर लान्छ कसलाई थाहा भएको कुरा हो होइन।
अह हो, तर शङ्काको घेरामा छन्।
उहाँहरूको सेटिङमा पऱ्यो भने त्यहाँ चाहिँ एयरपोर्टबाट 100 किलो सुन पनि छिर्छ होइन।
हो
अब हामी जस्तो गरिबले ल्यायो भने यो हातको औँठी कहाँबाट ल्याइस्, यो घाँटीमा लगाएको चेन कहाँबाट ल्याइस्, कसैले यसको बिल देखा भनेर हामीलाई त्यहाँ तथा नाम गरेर सिसी क्यामेरामा यसरी ल्यायो भनेर फुटेज खाएर हामीले पक्र्यो भन्ने, अनि 100-100 किलो सुन चाहिँ त्यहीँबाट पनि छिरेको हुन्छ।
अह अह
त्यो सबै सेटिङ नभए कसरी भयो त? यो त सबै उहाँहरूकै घर हो कि, जसो गर्दा पनि भयो कि, यसलाई मारेर त्यहाँ चाहिँ ट्याङ्कीभित्र हाल्दै पनि भयो, निकाल्दा पनि भयो, जे जे गर्दा पनि भयो।
अह अह
तर दिन सबैको आउँदैन, एक दिन सबैको दिन आउँछ होइन।
ओहो
हिजो साँच्चीकै रवि लामिछाने भन्ने मान्छेले पनि आम मान्छे जस्तै गरी, ल होला रवि लामिछानेको म ठेक्का लिँदिनँ, उहाँले के गर्नुभयो, सहकारीको पैसा अपचलन गर्नुभएको छ कि चलन गर्नुभएको छ कि, त्यो सम्माननीय अदालतले छानबिन गर्ने कुरा हो।
अह अह
छानबिन गरेपछि अहिले साँच्चीकै सबै मान्छे चाहिँ रोडमा उफ्रेको छ नि, हो कि होइन?
हो एकदम।
सबै मान्छे रोडमा उफ्रेको छ है।
अह
अब म एउटा कुरा मात्रै यहाँलाई, किनभने म त आफ्नै तरिकाले बोलिरहेको छु, हेर्नुहोस् म त कसैको नुन नखाएको मान्छे।
अह
मैले चाहिँ के हो भने साँच्चीकै 21 नम्बरमा चाहिँ रवि लामिछानेलाई हाल्नुपर्छ भने मान्छे, 20 नम्बर अरू चोर लुटेरहरूलाई पनि ल्याउनु पर्यो भनेर उफ्रिनु गएको मान्छे, त्यो लुटेरहरू चाहिँ रोडमा पाउँछ कि पाइँदैन भने
हो हो। अब के हुन्छ त तपाईँको होइन लाइभ बस्दाखेरि नि अब रवि दाई कहिले छुट्ने, अस्ति हल्ला गर्दा गर्दा जेल हालियो, अब छुट्ने हल्ला चलिरहेछ फेरि, अब रवि लामी छुट्दैछ भन्ने सामाजिक सञ्जालतिर लेखिरहेछन् साथीभाइहरूले, सञ्जालमा देखिरहेछौँ हामीले, छुट्न ला हो त अजयजी, के हो खासमा कुराकानी?
हो। अब यस्तो छ क्या, यो यस्तो क्या, यो यस्तो रहेछ क्या, यो हुइमको भरमा हावाको भरमा होइन।
हो
अब तपाईँहरूको पनि त्यो चाहिँ समाचार बिकाउनुको लागि हेडलाइन तोडमोड गरेर पठाइदिने यो आफ्नो ठाउँमा छ, तथ्य सत्य के हो त्यो आफ्नो ठाउँमा छ क्या।
हो हो।
मैले यहाँ दुईवटा चाहिँ एकदम मजाले विचार
होइन, तपाईँ अस्ति माइती घरमा जाँदाखेरि पनि त्यहाँ 2-3 जना आउनु भएको थियो, तपाईँलाई चिन्नुभयो, अब रवि दाईको के होला अजयजी भनेर तपाईँको विचार सुन्ने मान्छे धेरै छन् नि त अजयजी।
मैले त्यही त भन्छु त, मैले के भने जस्तो अब त्यो सहकारीको लागि यति धेरै लामो छानबिन गर्नुपर्ने जस्तो त मलाई लागेको छैन। स्रोत कहाँबाट पाउँछ, यो मान्छेलाई थन्क्याउनु कसरी मिल्छ, प्रमाण त चाहियो होला। त्यो प्रमाण जुटाउँदा जुटाउँदा यति लामो भइसकेको हुन्छ है। तिनवटा कुरा हुन्छ, एउटा चाहिँ के भने सार्वजनिक केसमा 24 दिनदेखि 28 दिनसम्म पुलिसले हिरासतमा राख्नु पाइयो होइन। तपाईँको चाहिँ अब लागु औषधदेखि यो चाहिँ ज्यानमारा केसलाई 90 दिनसम्म राख्दो रहेछ होइन। अब सङ्गठित अपराध भनेको 60 दिनसम्म राख्नु पाइयो होइन। 60 दिनसम्म त उहाँले त्यो इन्भेस्टिगेसन गराउनु पाउने उहाँहरूको त अधिकारको कुरा हो। यसमा जति तोडे पनि, जति मोडे पनि, जति उफ्रे पनि केही पनि छैन। अब 60 दिनपछि त कि जेल चलान गराउनु पर्यो तथ्यसहित, फेरि जनतालाई पनि चाहियो होला कुन तथ्यमा चाहिँ उहाँलाई चाहिँ किन प्रमाणमा चाहिँ अदालत पनि आउँछ, त्यो हामीले मनगढन्ती कुरा गरेर हुँदैन हेर्नु होइन। त्यो 60 दिन पछिको कुरा होला होइन। अब अहिले लिङ्गरिङ गरेर उहाँलाई राखेको होला। अर्को कुरा चाहिँ के सत्यता छ भनेदेखि साँच्चीकै अब नेपालमा कानुन बिकाउ छ, यो छ ऊ छ भनेर जुन हिसाबले भन्यो, आशा कहाँ लाग्छ भने फेरि मलाई बालेनको तीन तीनवटा मुद्दा चाहिँ फेरि महानगरपालिकाको चाहिँ हकमा फैसला भएको छ, फेरि कानुन मरेकै छैन। म एकदमै कानुन नेपालमा जीवित सबभन्दा ब्रुक तपाईँहरूकैबाट उफ्रिआयो हो म होइन। अब भोलि रवि लामिछाने बचाऊ, उहाँलाई इन्भेस्टिगेसन गर्नै हुँदैन, उहाँलाई निर्दोष साबित गर भन्ने अझै त होइन, किनभने उहाँले चाहिँ विष खाएको छ भने उहाँलाई लाग्नुपर्छ। म त के भन्दैछु भने अझ मिडियाहरूमा साँच्चीकै नयाँ भनेर हामीले चाहिँ एक्सेप्ट गरेको चाहिँ रवि लामिछानेलाई आज जनताको मन जितेर यो मान्छेले चाहिँ साँच्चीकै नेपालको खाकामा केही गरिदेला भनेर आज पचासौँ हजार मतले उहाँले जित्नु भयो हो नि त। भनेपछि उहाँ पनि त्यस्तो खालको भ्रष्टाचारी प्रुफ भइदियो भने जनतामाथि कत्रो कुठाराघात भयो भन्नुहोस् त। साँच्चीकै यदि हो रहेछ भने त तपाईँलाई 2 वर्ष, यो पुरानो नेतालाई 2 वर्ष, यिनीहरू त खाइआएको गरिरहेको मान्छे हो नि त। अझ गर्दै गर्दा पनि त जापानिज केस निस्केको होइन त, युज टु मानेर हो नि त यिनीहरूले, ए खाइदिउँ नि त, खाइदिरहेको के भयो त यो, मलाई त्यही भनेको प्ल्याट्टै भइदियो यहाँ होइन, अब त यहाँ सिद्धिन्छ यहाँ खायो भने त। त्यो केसमा चाहिँ तपाईँको साँच्चीकै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ फेरि भ्रष्टाचारी प्रुफ भएर तपाईँको चाहिँ अपलत चलन गरेकै हो भनेर फेरि उहाँलाई जेल चलान गरियो भने र सत्य तथ्य त तपाईँकै मिडियामा जनताकै माझमा त आइहाल्छ, त्यो पढ्न पाइहाल्छ, त्यसले के भनेको छ सबै कुरा त हामीलाई थाहा भइहाल्छ। त्यस्तो हो भने छ नि त्यो पुरानोलाई 2 वर्ष हुँदा उहाँलाई 5 वर्षको सजाय गर्नुपर्छ। त्यो हामी माथिको कुठाराघात हो के, हामी माथिको वज्रपात हो, हामी माथिको घात हो होइन। साँच्चीकै एउटा मान्छेले आएर चाहिँ हामीलाई के आशा जगाउँदै थियो भनेर भन्दाखेरि त्यो मान्छेले पनि हाम्रो घाँटी निमाट्न थाल्यो, त्यो मान्छेले पनि हामीलाई चाहिँ गर्दन निमाटेर हामीलाई पनि त्यो ठाउँमा लाने भने त त्यो त कस्तो घातक हुनसक्छ नि। त्यही भएर म त्यो पक्षमा होइन, कानुनी दायराबाट हुनुपर्छ, सबै कुरा हुनुपर्छ, यो एकदम एब्सोल्युटली ठिक छ। तर मैले भनेको छ 2000 3000 भ्रष्टाचारमा 20वटा मात्रै लिएर आऊ, 20मा 21 नम्बरमा रवि लामिछाने राखेको थियो, बाँकी 20जनालाई पनि त्यहाँ ल्याइदियो भए ए सरकार रहेछ है, ए सत्यको पक्षमा रहेछ है, ए अरू पनि लिएर आयो है भनेर भन्नु मजा आउँथ्यो हेर्नु होइन। यहाँ चाहिँ रविलाई मात्रै निमटेर निमटेर चिमटेर हाल्दाखेरि चाहिँ थुक्क तिमीहरूकै सरकार रहेछ, तिमीहरूले मात्रै निमट्ने रहेछ, यो कहीँ पच्चे हुन्छ? तपाईँलाई थाहा छ, म ठ्याक्कै एक्ज्याक्ट नाम बिर्सेँ, लिसङ्गु पाखर भने जस्तो पनि लाग्छ, मैले घरमा गएर पनि बुझेँ। वडा नम्बर 3 को एउटा श्रीमती चाहिँ आएर त्यहाँ चाहिँ उफ्रिनु भएको रहेछ। तपाईँ कहाँको भनेर तपाईँ जस्तो पत्रकार सोद्धाखेरि म चाहिँ फलाना चाहिँ पालिकाको वडा नम्बर 3 को नेकपा एमालेबाट मेरो श्रीमान चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष, उहाँको मिसेज हो म भन्यो। किन आउनुभयो त तपाईँ? वडा अध्यक्षको चाहिँ तपाईँ मिसेस रहेछ, अनि तपाईँ किन यहाँ त भोलि त तपाईँ घर बिग्रेला भन्यो। मिल्छ? आज 34-35 वर्षमा यही राज्यलाई हेरेर बसेको म, मेरो बुढो पनि त्यत्तिकै त वडा अध्यक्ष भएको छैन होला, धेरै जोर चप्पल फटायो होला, धेरै पार्टीको पछि लगायो होला, वडा अध्यक्ष भएको होला। तर सबै कुरा हेर्दै जाँदाखेरि यसले काम गर्ने केही होइन रहेछ। बुढो तिमी बस, तिम्रो पार्टीसँग मात्र बस, यो पार्टीले अब यो नेपाल बनाउँदैन, म विद्रोह गरेर आज म रवि लामिछानेको जुन जुलुस छ त्यसमा चाहिँ म आएँ भाग लिनु भनेर उहाँले बोल्नु भएको छ है, भिडियो कैदै छ। भनेको अर्थ तपाईँसँग भने किन त तपाईँको घरमा त भोलि त डिभोर्स होला, तपाईँको त छुट्नु पर्ला भने देशको लागि बुढोसँग बुढो त्याग्नुपर्छ भने म त्याग्न तयार छु, त्यसै भन्नुभयो, छुट्टै छुट्छ।
त्यस्तै भन्नुभयो उहाँले,
तर यो एउटा मान्छेलाई मात्रै यसरी निमटेर ल्याएको चाहिँ हामी हेर्न सकेनौँ र रविलाई बचाऊ भनेर आएको पनि होइन। र साँच्चीकै त्यत्रो भ्रष्टाचारीहरू अरूले पनि ल्याएर गरिदिएको भए हाम्रो पनि त मन बुझ्थ्यो नि त, ए गराएर चाहिँ सम्मान भन्यो भने देखिन्छ त तपाईँहरूको पत्रकारले अहिलेसम्म यत्रो दिन चाहिँ त्यत्रो जुलुस लगाएर बसेको छ भने हेपेको होइन, हेपेको हो कि होइन, चेपेको हो कि होइन, यो केही पनि होइन, यो भेडा हो, यसलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भने यिनीहरूले हेपेर चेपेर यो गरे होइन। अब त्यही भएर तपाईँको नबोल्दा पनि काम छैन, धेरै बोल्दा पनि काम छैन। मैले भनेको यो चाहिँ प्रेसर कुकर जस्तो हुन्छ क्या तपाईँको, सिटी लागेको लागेको गर्दा पनि काम छैन, सिटी लागेन पनि काम छैन, तर लाग्दै लागेन भने त्यो पड्किने सँग हुन्छ नि, जनता बोलेन भने नि अब पड्किन्छ एक दिन, यो ब्लास्ट हुनेवाला अवस्था आइसकेको छ।
अब के छ त मङ्सिर 16 गते जनताहरूले पड्काउँछ नि त अन्तिममा छ अजयजी उपनिर्वाचनमा।
एकदम धन्यवाद। यो यस्तो छ, एकदमै पड्काउनु पर्छ।
हो
अब मैले के भन्नु खोजेको भने पड्काउनुभन्दा पहिला तपाईँले भेरिफाई, मैले बालेनको लागि सजग गराउने, भोलि बालेनले पार्टी खोल्दाखेरि डे वानदेखि मैले तपाईँहरूलाई भनिराखेको छु कि कार्यकर्तामा चयन गर्नु पर्यो।
हो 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 हो
भोलि तपाईँले पार्टी खोलिदियो भने सङ्ख्याको आधारमा तपाईँले लाखौँ जम्मा गर्न थाल्यो भने त्यहाँ 20 जना मात्रै विसङ्ख्या मान्छे चाहिँ काम नलाग्ने मान्छे त्यहाँ जम्मा भइदियो भने छ नि, त्यो 20ले त्यो सबैलाई बिगारिदिन्छ। हेर्नुहोस्, आज रासोपादेखि लिएर एमाले काङ्ग्रेसमा भएको त्यही हो, त्यही दबदबा चलेको।
हो
अब कसैले पनि त्यहाँ क्लियर गर्न सक्दैन, त्यो यति डम्पिङ साइट भइसक्यो, त्यो फोहोर कलेक्सन गराउनै सक्दैन। त्यसले गर्दाखेरि नयाँ ट्याङ्की बनाइसकेपछि त्यसलाई कसरी बनाउने, कस्तो कस्तो खालको चाहिँ चिजहरू ल्याउने भन्ने कुरा चाहिँ यहाँले गर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ साँच्चीकै आज अजय श्रेष्ठ पनि खाका त हो नि, साँच्चीकै किर्तिपुरले एउटा राम्रो मेयर पायो भने के हुन्छ, त्यो पनि एउटा स्याम्पल पिस होला नि त। भनेको अर्थ के अरे किर्तिपुरमा मेयर उठ्नेहरू पनि त होला नि, कोही भ्रष्टाचारी होला, कोही पार्टीबाट चाहिँ ठाउँ नपाएको मान्छेहरू ए तेरोबाट दिएन म स्वतन्त्र, त्यस्ता पनि होला। सबै भेरिफाई गर्नु पर्यो। जसले यो ठाउँलाई बनाउँछु, मसँग त्यस्तो दायाँ बायाँ गरेर म झुल्लिन तयार छु र तपाईँलाई बोलेको कुरा म पुर्याउन तयार छु। घरबाट ल्याएर तिमीले त्यहाँ चाहिँ विकास गर भनेको होइन, राज्य कोषमा आएर सही ठाउँमा विकास गर छुट्याउ भनेको हो। त्यस्तो चिजलाई पुर्याउने खालको एउटा राम्रो निट एन्ड क्लिन स्वतन्त्र मेयर भएछ भने हामी जिताउन तयार छौँ र उहाँको हिस्ट्री डाटा सबै चेक गरेर मात्रै हामीलाई चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ। र त्यो चिजले भोलि त्यहाँ जित्यो भने काङ्ग्रेस त्यहाँबाट पनि होला, एमाले त्यहाँबाट पनि होला, माओवादी। यदि जित त्यो स्वतन्त्रले हार्यो भने मान्नुहोस् 84को यो नतिजा पनि हो भनेर भन्नुपर्छ। 84मा काया पलट हुन्छ, अब यही हो तिमीहरूलाई स्याम्पल पिस चाहिँ भन्ने एउटा देखाउने बाटो पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले 16 गतेको छ, आजको यो इन्टरभ्यू छ, अब भोलिदेखि अलिकति व्यापक रूपमा लाग्छौँ। पहिला उहाँ मेयर साहबको चरित्र हेर्नतिर लाग्छौँ हामी, उहाँ कस्तो खालको मान्छे, के छ भिजन। मैले भने उहाँ पढेको हुनु पर्दैन, अब पढेको त आफ्नो ठाउँमा हो, तर उहाँले भाषण गर्नु जान्नुपर्ने, बोली मिठो जान्नुपर्ने त्यो होइन। भोलि त्यो सबै कुरा गर्ने उहाँको मेकानिजम, उहाँको हात हुन्छ, उहाँको स्वकीय सचिव। आज बालेन शाहले सबै कुरा गर्दैन होला नि त, उहाँसँग त धेरै हातहरू छ नि त, शिक्षाविदहरू छ, स्वास्थ्यतिर छ, सबै छ नि। त्यो चिजको उहाँले हात अटोमेटिक आउँछ, उहाँले खालि राम्रो चिज लाग्दाखेरि साइन गरिदिने मात्रै हो, यति गरिदिने मान्छे चाहियो क्या। त्यो खालको मान्छे हामी यो खोज्ने अभियानमा छौँ। अब अरू बाँकी अपडेट त हामी त्यसपछि दिन्छौँ।
हुन्छ अजयजी, धेरै धेरै धन्यवाद।